दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनैतिक अवस्था कसरी चलेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। देश विदेशमा घटेका घटना परिघटना, अब निर्वाचनको मतदान हुन मात्र 2 दिन बाँकी छ। यो अवस्थामा के भइरहेको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। मधेसवादी दलहरूलाई गाह्रो छ, यसपालिको चुनाव पहिले झैँ छैन चर्चा। रासपाको उद्गम स्थल नै मूल नेतृत्वलाई नै धावा दिने प्रयासमा छिन् मिना। काङ्ग्रेसमा समाहित भयो काङ्ग्रेस बीपी। बालेनमाथि गोली प्रहार भन्दै भ्रम फैलाएकोमा एकजना पक्राउ। प्रतिनिधि सभा निर्वाचन 2 दिनमा काठमाडौँबाट 80,000 यात्रु बाहिरिए। सिन्धुपाल्चोक विरासत जोगाउने र फर्काउनेमा प्रतिस्पर्धा। आज राति 12 बजेबाट अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने। चुनावी प्रचारमा राष्ट्रिय झण्डा दुरुपयोग बारे काङ्ग्रेसले गरायो आयोगको ध्यान आकर्षण। जनमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रचण्डको प्रतिबद्धता। पूर्व मन्त्री रञ्जितालाई थुनामै राख्नुपर्ने माग राखी अख्तियार गयो सर्वोच्च। निर्वाचनका बेला सार्वजनिक बिदामा पनि आयल निगमको डिपो खुला रहने। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति। चुनाव बेहुलालाई भन्दा जन्तीलाई चटारो जस्तो देखिएको गुनासो। मध्यपूर्वी देशहरूमा कति छन् त नेपाली? यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। देशले अर्को दुर्घटना बेहोर्न सक्दैन, सम्हाल्ने शक्ति काङ्ग्रेसको मात्र हो, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देशले अब अर्को शक्ति सम्हाल्न नसक्ने बताएको छ। उनले शनिबार दिउँसो काठमाडौँ क्षेत्र नम्बर 5 र 6 को चुनावी सभालाई सम्बोधन गर्दै अब देशलाई सम्हाल्ने शक्ति काङ्ग्रेसको मात्र भएको बताएका छन् भने आज बिहान न्युज नेपाल टिभीसँग कुरा गर्दै पनि उनले यस्तो बताएका छन्। गाडी हाँक्नेले सुझबुझ पुर्याउनु पर्दछ भन्ने गाडी पल्टिन सक्छ, त्यसैले यसमा ध्यान दिनु पर्दछ। नेपालले अब अर्को दुर्घटना बेहोर्न सक्दैन। हामीसँग समयको सुविधा छैन, हामीसँग क्षमता पनि छैन, हामीले सम्हाल्नु पर्नेछ। यो सम्हाल्ने शक्ति नेपाली काङ्ग्रेसको हो, जसले यो 5 वर्षको समयमा काङ्ग्रेसको नेतृत्वले एउटा कार्यकर्तालाई निराश नबनाउने मात्र होइन, एउटा नागरिकलाई पनि निराश बन्न दिन्न, किनकि आज भन्दा भोलि, भोलि भन्दा पर्सि राम्रो र विश्वसनीयताका पूर्वक काङ्ग्रेसले आफ्नो काम गर्ने बताएका छन्। त्यस्तै उनले अब चुनावी अभियानका लागि एक दिनको समय मात्रै बाँकी रहेको बताउँदै चित्त नबुझिएका मतदातालाई बुझाउन पनि अनुरोध गरेका छन्। हामी भन्न चाहन्छौँ काङ्ग्रेसले नै यो देशको नेतृत्व गर्ने हो, काङ्ग्रेसले नै देशको नेतृत्व गर्ने हो। त्यसैले काङ्ग्रेसमा भोट दिनको लागि पनि गगन थापाले सबैमा अनुरोध समेत गरेका छन्। पूर्व मन्त्री रञ्जितालाई थुनामै राख्नुपर्ने माग राखी अख्तियार गयो सर्वोच्च। नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई थुनामा पठाउनु पर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालतमा पुगेको छ। अख्तियारले रञ्जितालाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने विशेष अदालतको आदेश बदर गर्नुपर्ने माग राखेको हो। विशेष अदालतले त्रुटिपूर्ण रूपमा आदेश जारी गरी श्रेष्ठलाई धरोटीमा छाडेको भन्दै अख्तियारले उनलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन माग गरेको हो। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई हिरासतमा राख्न अनुमति दिएको हो। आइतबार मात्रै प्रसाई भक्तपुर स्थित आफ्नो घर निवासबाट पक्राउ परेका थिए। उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर अनुसन्धानमा अघि बढाइएको छ। प्रसाई पछिल्लो पटक 4 फागुनमा काठमाडौँबाट पक्राउ परेका थिए। 13 फागुनमा रिहा भएका थिए। उनलाई गैर कानुनी रूपमा हिरासतमा राखिएको दावी सहित श्रीमती उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो। उनले चुनाव नहुने भन्दै अभिव्यक्ति दिँदै आएका छन्। त्यसैले सरकारले फेरि पक्राउ गरेको छ। अरूलाई नजिताउनु भन्नु नै खतराको घन्टी हो।
चुनावको मुखमा नेताहरूको मुख झन धेरै चिलाउँछ, गाली गर्छन्, गाला राता पारी पारी औंला ठडाउँदै उनीहरू एकले अर्कोलाई थर्काउने गरेको प्रशस्त रूपमा देख्न पाइन्छ। मैले मोबाइलमा देखेसम्म जो जति नेता छन् ती सबैको भन्दा को गम्भीर मुद्दा छन्, चर्को बोली उनीहरूको अपरिहार्य शैली बनेको छ। नेताहरूले जनताहरूलाई आकर्षित गर्ने यति बेला हो। जिते भने यो गर्छु भन्ने बाचाको हेरिसायत सहित विश्वसनीयता बनाउन बहस गर्ने, सवाल जवाब गर्ने, भाषण पनि प्रष्ट रूपमा बोलेर हुन्छ कि कराएर घोक्रो फुस्काएर हुन्छ कि माला र अबिरले छोपेर हुन्छ, जनताका काम गरे जस्तो देखाएर हुन्छ कि नाच गान गरेर हुन्छ। मोबाइलमा मैले प्रष्ट देखेको छु, ज्यानै क्रोधका साथ कोही यस्तो भनिरहेका छन् कि अरू कसैलाई पनि जिताउनु हुँदैन, अर्को कुनै पार्टीले एक सिट पनि जित्नु हुँदैन रे। यस्तो आक्रोश त कुनै पनि उपचार हुन सक्दैन। यो भनेको झन यो ठूलो बवन्डर मचाउने खेल मात्रै हो। यसरी संसद एकलौटी पार्ने सोच आफैमा खतराको घन्टी हो। केही गरी भोलि संसदमा यस्तो एकलौटी भएन भने फेरि जनतालाई घुम्याउन पाइने भयो। तपाईहरूले एकलौटी जिताउनु भएन, त्यस कारण हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जनतालाई धेरै नै थर्काउने सीमासम्म आफ्नो बोलीको बल प्रयोग गर्नु लोकतन्त्रलाई होइन। हामीले संसदको निर्वाचन गर्न लागेको हो। संसद भनेकै सत्ता पक्ष र प्रतिपक्ष सहकार्य गर्ने थलो हो। सरकारलाई जवाबदेही बनाउने मञ्च हो। यही ठाउँमा अरू अरू देख्नै नसक्ने मानसिकता आफैमा एउटा समस्या हो। खासमा त्यो खतराको सूचक एकदमै ठुलो हो। अहिले जनता कहाँ जाँदा त प्रतिनिधिहरू एक ठाउँ बसेर बहस गर्न नखोजेकोहरूले नै भोलि संसदमा अरू कोही नजितोस् भन्न थालेका छन्। यस्तो राम्रो होइन। फ्यान फलोस धेरै भएका दुईजना मिलेर निर्वाचनमा जुन लहर ल्याउन खोजेका छन्, यसबाट हौसिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भन्दैछन् कि पुराना पार्टीबाट देश बन्छ भन्ने अझै पनि मान्नुहुन्छ भने जिताउनुहोस् उनीहरूलाई, होइन भने उनीहरूलाई एक सिट पनि नदिनुहोस्। उनीहरूले एक सिट पनि जित्नु हुँदैन भन्नेको के हो? यो साह्रै घुम्ती घुमाउरो देख्न सकिन्छ। पुराना पार्टी भन्दा नयाँ पार्टी के मानेमा फरक छन् त? उनीहरूले खुलस्त पार्न बाँकी नै छ। जवाफ दिन नखोज्ने तर ओठे जवाब दिइरहने शैली एकतर्फी हो। यो संवादमुखी त होइन नै, अधिनायक पनि छैन। यस्तै सभापति र प्रधानमन्त्रीका उम्मेद्वार दावेदार बीच कुनै पनि हार्दिक सम्बन्ध छ वा बलियो विश्वसनीय आधार, न आपसी सम्मान र मैत्री भावना, न विश्वासिलो सहकार्य अनुभव नै छ। तर हावाको भरमा फुक्ला गाला हल्लाएर के होला त? यस्तो अपत्यारशिलो सम्बन्ध कसरी चल्ला? यस्ता शर्त आधार के होलान् भन्ने प्रश्न छलेर हिँडिरहेकैबाट अरूप्रति कटाक्ष अस्वाभाविक हो। उनीहरूको पार्टी पुराना भन्दा के कसरी नयाँ हुन्छ भन्ने प्रस्ट्याउन सकेका छैनन्। जन्म मितिका हिसाबले भन्ने हो भने त कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका पार्टीलाई पनि नयाँ भन्न सकिन्छ। आक्रोश फैलाउन सबभन्दा सिपालु पार्टीलाई नयाँ भन्न खोजेको हो भने त्यो एउटा तर्क हुन सक्छ। पुराना जति सबै खराब भएर हामी आयौं भन्नेहरूले कम्तीमा हामी कसरी फरक हुन्छौं भनेर जनतालाई भन्न सक्नु पर्दैन र? नभनेरै काम चलेको छ भन्ने मान्ने हो भने यो सबै ठिक छ। भोलि संसदमा एकले अर्कालाई नियन्त्रण गर्लान् भन्ने हाम्रो लोकतान्त्रिक आश हो। तर अरूसँग संवादै गर्दिन भन्नेहरूले नै भोलि संसदमा हामी मात्रै हुनुपर्छ भन्नु अशोभनीय हुनेछ। हो, सभापति र प्रधानमन्त्रीका उम्मेद्वारहरूको सामाजिक सञ्जालमा धेरै फलोवर्स छन्। उनीहरूको आक्रोश तुरुन्तै भाइरल हुन्छ। छोटो वाक्यमा सोझो र प्रत्यक्ष घोचपेच गर्ने चतुर भएका दुवैजनालाई अलग अल्गोरिदमले साथ दिएको छ। जमाना अनुसार जनभावना कल्याउन सकेका छन्। जनताले तिनलाई कसरी मत देलान् अब दिन आउनै लागेको छ। तर संकेत पनि राम्रो आओस् र विभिन्न सोच र प्रवृत्तिहरू बीच सहकार्य होस् भन्ने लोकतन्त्र पक्षधरहरूको चासो हुनु स्वाभाविक हुन्छ। जनताको जे मर्जी हुन्छ त्यो त सबैको पालामा गर्नुपर्ने नै हो, तर यो आउने दिनहरूले देखाउनेछ। जनमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रचण्डको प्रतिबद्धता।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बहुमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रतिबद्धता जनाएका छन्। मतदानको पूर्व सन्ध्यामा अफिस जारी गर्दै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले भनेका छन्, जनताको मत हामीलाई शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गरी देशलाई स्थायित्व, सुशासन र समृद्धितिर लैजाने चाहना छ। सन्तुलित र स्वाभिमानी देश नीति अपनाउने पनि हाम्रो प्रतिबद्धता हो बताएका छन्। संयोजक प्रचण्डले आर्थिक विकास र सुशासनका लागि समेत काम गर्ने भन्दै उनले भोट मागिरहेका छन्। उनी अगाडि भन्छन्, रोजगार उत्पादनमुखी अर्थतन्त्रका लागि कृषि र उद्योगलाई जोडेर स्वदेशमै रोजगारी सिर्जना गर्न, युवालाई विदेशिन नपर्ने वातावरण बनाउन, नवप्रवर्तन र प्रवृत्ति र उद्यमशीलता प्रवृत्ति गर्न जनताको मत चाहिएको हो। चुनावी प्रचारमा राष्ट्रिय झण्डा दुरुपयोगबारे काङ्ग्रेसले गरायो आयोगको ध्यान आकर्षण। चुनावी प्रचार प्रसारमा राष्ट्रिय झण्डाको दुरुपयोग भएको भन्दै नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा ध्यान आकर्षण गरेको हो। यी लगायतका आचार संहिता उल्लङ्घनको घटनाका सन्दर्भमा काङ्ग्रेसले निर्वाचन आयोग पुगेर ध्यान आकर्षण गराएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको नेतृत्वको टोलीले कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई 4 बुँदे ध्यान आकर्षण पत्र देखाएको छ। पहिलो बुँदामा राजनीतिक दलहरूले भौतिक चुनाव चिन्हको खुलेआम दुरुपयोग गरिरहेको उल्लेख। यसअघि निर्वाचन आयोगले चुनाव चिन्हको भौतिक रूपमै प्रयोग गर्न नपाइने भनेर विज्ञप्ति नै निकालेको थियो। दोस्रो बुँदामा राजनैतिक दलहरूले निर्वाचन प्रचार प्रसार अभियानका क्रममा बालबालिकाहरूलाई सहभागी गराएको भनिएको छ। निर्वाचनको प्रचार प्रसार वा अन्य प्रकारका गतिविधिमा बालबालिकाको प्रयोग गर्न नपाइने निर्वाचन आचार संहितामा उल्लेख छ। निर्वाचन आयोगले राष्ट्रिय झण्डाको प्रयोगको सम्बन्धमा गरेको निर्देशन विपरीत राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको भन्ने विषय तेस्रो बुँदामा रहेको छ। चौथो बुँदामा मिथ्या सूचनाको दुष्प्रचार गरी जनमतालाई आफ्नो दलले अभिष्ट पूरा नगराउने उद्देश्यले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिताको विपरीत हुने गरी सूचना सम्प्रेषण गरेर भाइरल हुन खोजेको उल्लेख गरिएको छ। यसलाई सबै कुरालाई ध्यान।